हिउँको पाखो गाडीबाट लिइरहेको छु मैले।
ल्याडललाई फोन गरेँ तिमीले? फोन गर न, किन गराएर रहेछ?
पछि गरौँला त्यो ह्याप्पी बर्थडे भन्नलाई।
किनभने त्यो आउने भनेको थियो नि त 7 तारिकतिर।
त्यसलाई थाहा छ, आज त्यो भोलि बेलुका आइपुग्ने गरेको थियो। कल ब्याक गरौँ न। अहिले हामी घुम्ने
यहाँको हिउँलाई के भनौँ र खै,
बेबी ज्ञानी भएर बसेछ नि।
यस्तो राम्रो, यति धेरै हिउँ त मलाई थाहा थिएन पर्छ भनेर।
हरामी हेर्छ त्यसलाई, त्यसको सिट त पछाडि राख्नु पर्ला त।
यस्तो हिउँ पर्दो रहेछ त।
पछाडि राख्ने।
बाबु नानीसँगै राखिदिनु पर्ला जस्तो बिचमा। तर दुध सुध खुवाउने यताउता गर्ने झ्याउछ।
यस्तो हिउँ पर्दो रहेछ साथीहरू, यो सबै हिउँको मात्रै थुप्रो, हिउँको मात्रै थुप्रो, अचम्म अचम्म, सोच्दै नसोचेको हिउँ।
मान्छे यहाँ चाहिँ के रहेछ?
बस स्टप हो।
कार पार्क
अब यहाँ
स्टप।
पनि रहेछ
ल हेर्नुहोस्, त्यहाँ हाम्रोमा
खेल्नु त त्यहाँ खेल्नु
यहाँ।
बालुवा थुपार्छ नि, बालुवा सेम।
हेर्नु, माथिबाट खेल्नुहुन्छ नि।
ल हेर्नुहोस् त हिउँमाथि
त्यो यहाँ मिल्दैन अहिले।
है बाबा, ऊ के
यस्तो बवाल। ए भगवान्, क्या हे क्या हे भन्छ नि भैयाले, त्यस्तै छ।
यता चाहिँ के
ल के हो यो, के हो यो, के हो के हो के हो भने जस्तो। ल हेर हिउँ, यस्तो घाम लागेको छ, हिउँ एक जात पग्लेको छैन। ए भगवान्, कहिले पग्लिँदो रहेछ त्यस्तो घाममा नपग्ले। ल हेर्नुहोस् है, कस्तो राम्रो भएर बसेको छ त्यहाँ।
आफूले आफैलाई।
ओहो, गएर खेल्नु जस्तो। ल भित्तो साइडको हेर, ए बेबी जस्तै भएर
यहीँ होइन त हामीले रोकेको हो।